हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भन्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूलाई यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार, तदनुसार सेप्टेम्बर 19 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। सूर्य र चन्द्रमानका आधारमा आश्विन कृष्ण पक्ष पितृपक्षको आज द्वितीय तिथि। द्वितीय तिथि बिहान 6:20 सुरु हुनेछ भने आज सूर्योदयको समयमा प्रतिपदा तिथि 1 घडी 10 पला रहेर प्रतिपदा पश्चात द्वितीय तिथिको सुरुवात हुनेछ। उत्तर भाद्रपदा नक्षत्र 13 घडी 25 पला दिउँसोको 11 बजेर 13 मिनटसम्म रहनेछ। तत्पश्चात रेवती नक्षत्र सुरु हुनेछ। वृद्धियोग, तैतिलकरण र आनन्दादि योगमा छत्रयोग रहेका छन्। आज दिनभर चन्द्रमा मीन राशिमा रहनुहुनेछ। तिथिको आधारमा आज योगिनी द्वितीया, दशमी उत्तर अथवा उत्तर दिशामा रहनुहुनेछ। बारको आधारमा हेर्ने हो भने दक्षिण दिशामा बिहिबारको दिन कुनै पनि प्रकारका शुभ कर्महरूको सुरुवात नगर्नु राम्रो हुन्छ। आज काल दक्षिण दिशामा रहनेछन् भने पास उत्तर दिशामा रहनेछन्। 3 गते कुनै पनि प्रकारका बाण नरहेको परम्परागत अथवा ग्रामीण भेगमा वा आजसम्म चलेका चलनमा व्यावहारिक हिसाबमा हेर्ने भने 3 गते कुनै पनि प्रकारका बाण नभए तापनि सूर्य गतांशलाई आधार मानेर हेर्ने हो भने आज 2 अंशमा सूर्य गोचर गरिराख्नु भएको कारणले अग्निबाण रहेको छ। आज सूर्योदय बिहान 5:51 रहनेछन् भने सूर्यास्त बेलुका 6:02 हुनेछ र आजको दिनमान रहेको छ 30 घडी 27 पला। आज जन्मिने नवजात शिशुहरूको नामाकरण बिहान 11:13 सम्म जन्मिने नानीहरूको दु थ झ य मध्ये अन्तिमका झ र य दुईटाबाट नाम जोड्नेछ भने 11:14 पछाडि जन्मिने नानीहरूको नाम दे दो चा ची रेवतीबाट सुरु हुनेछ। अब लागौँ आजका शुभ तथा अशुभ बारबेला चक्रहरूतर्फ। आजको दिनभरिमा सूर्यास्तदेखि सूर्योदयदेखि सूर्यास्त पर्यन्तमा कति कति बेला शुभ समय र कति कति बेला अशुभ समय चल्नेछन् त? आज बिहान सूर्योदय 5:51 देखि पछाडि 7:22 बजेसम्म शुभ समय चल्नेछ। 7:23 देखि 8:53 सम्म रोग बेला रहनेछ। 8:54 देखि 10:24 सम्म उद्वेग बेला रहनेछ। 10:25 देखि 11:55 सम्म चर बेला रहेको छ। 11:56 देखि 1:26 बजेसम्म लाभ बेला रहेको छ। 1:27 देखि 2:57 जाउन्जेलसम्म अमृत बेला रहेको छ। 2:58 देखि 4:28 सम्म कालबेला र 4:28 देखि बेलुका सूर्यास्तको 6:02 सम्म शुभ बेला रहेको छ। हजुरले आज कि त बिहान 7:22 भन्दा अगाडि अथवा 1:26 भन्दा पछाडिका समयमा कुनै पनि कर्महरूलाई गर्नुभयो भने त्यसमा 11:56 देखि पछाडि लाभ समय प्राप्त भएको छ। अत्यन्त उत्तम समय भनेको 1:30 देखि 2:30 बजेसम्मको समय अत्यन्त उत्तम आजको दिनमा रहेको छ। समयलाई ढिला नगरी लागौं आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिनमा खर्च बढ्नेछन्। रगत सम्बन्धी समस्या पर्न सक्छ। दुःखदायक यात्राको योग पनि बनेको छ। बोलीको प्रभाव भने सकारात्मक रहनेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। प्रेम सम्बन्धमा भने धमिलोपन आउन सक्छ मेष राशि रहनुहुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आज साथीभाइको सरसल्लाह र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। बोलीको प्रभाव पर्नेछ। कार्यक्षेत्रमा सफल भए तापनि आर्थिक सङ्कटको भने सामना गर्नुपर्ने देखिन्छ वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूका लागि कार्यक्षेत्रमा मनमुटाव र वाद विवाद नहोला भन्न सकिन्न। पारिवारिक बेमेल सृजना होला। आँट र हिम्मतलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। मिथुन राशि हुने व्यक्तित्वहरूले संयमित भएर सोचेर सम्झेर अगाडि बढ्नुपर्ने देखिन्छ आजको दिनमा। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति मन प्रसन्न रहनेछ। बोलीको प्रभावले पूर्व समयदेखि रहिआएका अपूर्ण कार्यहरू बन्नेछन्। धार्मिक क्षेत्र सुधार उन्मुख होला र विवाद र मुद्दा मामिलाबाट तपाईको जितको समय रहेको छ आजको दिनमा। समग्रलाई विचार गर्ने हो भने धार्मिक कार्यमा भने अरुचि बढ्नेछ र आज कर्कट राशि भएका व्यक्तित्वहरूका लागि समग्रमा भाग्योदयको समय रहेको छ। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति समय सामान्य रहेको छ। सामान्य विषयलाई लिएर वाद विवादमा पर्नु पर्ला। त्यसै गरेर त्यस विषयलाई लिएर हजुरले सचेतता अपनाउनु पर्ने देखिन्छ। दाम्पत्य सुखको अनुभूति हुनेछ। पारिवारिक सल्लाह बिना गरेका कुनै पनि कार्यहरू विफल रहनेछन्, असफल रहनेछन्। त्यसकारणले कुनै पनि कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने परिवारको ज्येष्ठ व्यक्तिलाई सोधेर उहाँहरूका सरसल्लाहका साथमा कर्मलाई गर्नुभयो भने अवश्य अवश्य हजुरले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूका लागि मानसिक तनावको शिकार बन्नुपर्ने देखिन्छ। सोचेका कार्यहरू समयमा पूर्ण नहुँदा मन खिन्न रहनेछ भने दुर्घटनाको पनि योग रहेका कारणले सजगता अपनाउनु पर्ने देखिन्छ कन्या राशि रहनुहुने व्यक्तित्वहरूले आजको दिनमा। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूका लागि आज आरिस गर्ने मानिसहरूको कति पनि कमी रहने छैन। शैक्षिक क्षेत्रहरू भने सबल र सकारात्मक रहनेछन्। दुःखदायी यात्रामा धनराशि खर्च गर्नुपर्नाले मनमा पीडा र अशान्ति बढ्नेछ तुला राशि रहनुहुने व्यक्तित्वहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति समय राम्रो रहेको छ। आफन्तजनहरूले गरेको सेवा र सहयोगले मन प्रसन्न रहनेछ। पहिलेबाट रोकिएका कार्यहरू बन्नेछन्। भाग्योदयको समय रहेको छ। अत्यन्त हौसला, आँट, हिम्मत र साहसका साथमा अगाडि बढ्नुभयो भने आजको दिनमा हजुरलाई सफलताले साथ दिनेछ। धनु राशि। धनु राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति मनमा शङ्का र उपशङ्काहरूले ज्वरो गाड्नेछन्। नकारात्मक सोचाइले दिनभर जसो सताउनेछ। राम्रो कार्यमा पनि दोष देखाइदिनाले, दोष पाउनाले मनोबल कमजोर रहला। आय आर्जनमा भने राम्रो सुधार रहनेछ धनु राशि रहनुहुने व्यक्तित्वहरूका लागि। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति जति कम बोलेर व्यवहार गर्नुहुनेछ त्यति नै हजुरका निम्ति शुभ र राम्रो फल मिल्नेछ। हिम्मत र आँटमा कमी रहनेछ, तर हिम्मत गरेर साहस गरेर कार्य गर्नुभयो भने त्यो कार्यले सफलता हजुरका निम्ति पर्खेर बसेको छ। कुम्भ राशि।
कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको लागि आजको दिन भाग्योदयको समय रहेको छ। पारिवारिक मिलन, रमाइलो यात्रा र मधुर भोजनका साथमा दिन व्यतीत गर्न सक्नुहुनेछ। रमाइलो र आनन्दमा रम्दा रम्दै धन खर्च भएको चाहिँ पत्तै नहुने भएको हुँदा खर्च गर्ने विषयमा चाहे त्यो बोलीको खर्च होस्, चाहे व्यवहारको खर्च होस् तथा आर्थिक खर्च होस्, हजुरले अत्यन्तै सजग रहनुपर्ने देखिन्छ कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आज पानी र कुनै पनि तरल पदार्थ सम्बन्धी कर्महरूमा अनेक प्रकारका बाधा व्यवधानहरू आइपर्नेछन्। दुर्घटनाको योग रहेका कारणले फलाम सम्बन्धी कार्य गर्दा, आगो सम्बन्धी कार्य गर्दा र सवारी साधन चलाउँदाखेरि अत्यन्त ध्यान दिनुपर्ने देखिन्छ। टाढाको यात्रालाई नगर्नु नै राम्रो हुन्छ भने अत्यधिक मात्रामा धन खर्च हुने योग रहेका कारणले संयमित रहनुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरू। हवस् त दर्शकवृन्द, आजका राशिफल विशेष कार्यक्रमहरूबाट बिदा लिने बेला भइसकेको छ। हजुरहरूलाई हाम्रो यो दैनिक राशिफल विशेष कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना मनमा भएका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र आज हजुरलाई राशिफलले जे जस्तो बताए तापनि आफू निडर भएर साहसलाई मनमा धारण गरेर अगाडि बढ्नुहोला। सफलता हजुरका निम्ति रहेको छ। ज्योतिष चिना अन्तर्गतको आजको राशिफलले मेरो नराम्रो भन्यो, मैले त घरबाट निस्केर हिँड्नै नहुने रहेछ, मैले त कार्य गर्नै नहुने रहेछ भन्ने कुविचारलाई मनमा आउन दिनुभयो भने, कुभावनालाई मनमा आउन दिनुभयो भने तपाईँले आफूले प्राप्त गर्न सक्ने सफलता पनि गुमाउनु पर्ने देखिन्छ। भने जसको आज राशिफलले राम्रो भनेको छ उहाँहरूले पनि अत्यन्त संयमित भएर अगाडि बढ्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै आजको हजुरको दिन शुभ बितोस्, मङ्गलमय बितोस्, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। र यो पितृपक्ष अन्तर्गतको आज द्वितीय श्राद्ध गर्दै हुनुहुन्छ भने यस धराधाममा आफ्नो पितृलोकलाई छोडेर आउनुहुने पितृहरूका पर्वमा पाल्नुहुने समस्त पितृजनका चरण कमलमा कोटि कोटि वन्दना गर्दै गर्दै सबैजनाले श्राद्ध कर्मलाई श्रद्धाका साथमा, भक्तिका साथमा गर्नुहोला। यत्रो दुःख गरेर हाम्रा मातापिताले हामीलाई संसारमा अनेक प्रकारका सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिहरू छोडेर जानुभयो भने हामीले पनि ती पितृका निम्ति श्रद्धाले, भक्तिले केही न केही गर्नै पर्छ भन्ने भावना सबैजनमा जागृत रहोस् भन्ने कामनाका साथमा म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी बिदा हुन चाहन्छु। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, जय जय श्री मातादी। हरि शरणम, ओम नमः शिवाय।